यो चाहिँ अहिले काठमाडौँ महानगरपालिका वडा नम्बर 26 वडामा चाहिँ हामी भ्याक्सिन लाउँदै हिँडेछौँ यहाँ। यो चाहिँ वडा नम्बर 26 रहेछ, काठमाडौँ वडा नम्बर 26। यो चाहिँ काठमाडौँ महानगरपालिका वडा 26 रहेको छ।
हेलो सेवा नमस्ते, जोजोलुप्पा झोरले फ्याफुल्ला तासिदेले गोर लगाइछु छ्याजाले। आदरणीय दर्शक, यहाँलाई स्वागत छ मेरो च्यानलमा। अहिले चाहिँ यो मैले तपाईँहरूलाई केही थोरै जानकारी गराउन खोजिरहेको छु। अहिले यो काठमाडौँ महानगरपालिकाले सञ्चालन गरेको यो रेबिज भ्याक्सिन कार्यक्रम अहिले चाहिँ 32 वडामा चाहिँ अहिले चाहिँ रेबिज भ्याक्सिन अहिले चाहिँ सञ्चालन भइरहेछ। यहाँ चाहिँ विभिन्न संस्थाहरूले भाग लिएको छ अहिले चाहिँ यो 32 वडामा। र त्यसमा पनि हामी एसपिसिए नेपालबाट चाहिँ आबद्ध भएर चाहिँ हामी चारजना टिम हामी चाहिँ हिँडिरहेको छौँ। अहिले चाहिँ विभिन्न वडामा चाहिँ हामी पनि रेबिज भ्याक्सिन लाउँदै हिँडिरहेको छौँ। तपाईँहरूले कहाँ कहाँबाट हेर्दैछ मेरो भिडियो हेरिसकेपछि लाइक कमेन्ट सब्सक्राइब पनि गरिदिनु होला। तपाईँहरूले हेरिसकेपछि कमेन्टबाट जानकारी गर्न सक्नुहुन्छ। मलाई मेरो कमी कमजोरी छ म सच्याउनु मौका मलाई कमेन्टबाट पनि मिल्नेछ भन्दै पछि जोडिनेछु, हेर्दै गर्नुहोला।
यो चाहिँ काठमाडौँ महानगरपालिका वडा नम्बर 26 लैनचौर इलाकातिर चाहिँ हामी भ्याक्सिन लाउँदै हिँडिरहेको छौँ। यो चाहिँ लैनचौर रहेको छ। काठमाडौँ महानगरपालिकाको आयोजनामा यो चाहिँ एसपिसिए नेपाल संस्थाबाट आबद्ध भएर चाहिँ हामी भ्याक्सिनेसन कार्यक्रम चलाउँदै हिँडिरहेको छौँ। अहिले चाहिँ यो लैनचौर रहेको छ। ल यो चाहिँ काठमाडौँ वडा नम्बर 26 कपुरधारा स्थित हामी चाहिँ रेबिज भ्याक्सिन लाउँदै हिँडेछौँ हामी। यो चाहिँ कपुरधारा रहेछ, वडा नम्बर 26।
यो चाहिँ टोखा नगरपालिका वडा नम्बर 5 रहेको छ, थकाली। यता भाइ बहिनीले चाहिँ खानु सुरु भइसकेको छ। म पनि खान सुरु हुन्छ मेरो पनि अब।
यो चाहिँ काठमाडौँ वडा नम्बर 26 रहेको छ। रेबिज भ्याक्सिन हामीले चाहिँ यहाँ लगाइरहेछौँ यहाँ डगहरू यिनीहरूलाई लगाइसकेको छ। यो चाहिँ कपुरधारा इलाका काठमाडौँ वडा नम्बर 26 रहेको छ। यो चाहिँ कपुरधारा इलाकातिर चाहिँ हामी रेबिज भ्याक्सिन सञ्चालन गर्दै हिँडिरहेको छौँ। यो चाहिँ कपुरधारा रहेको छ। यो चाहिँ कपुरधारा इलाकातिर चाहिँ हामी रेबिज भ्याक्सिन लाउँदै हिँडिरहेको छौँ। यो चाहिँ कपुरधारा इलाकातिर रहेको छ। ए यो साइडतिर डक्टर नै छ, तर लाउनुलाई अलिक गाह्रो छ यो साइडतिर चाहिँ। केही डगहरू चाहिँ यो साइड चाहिँ निकै डगर चण्डाल रहेछ, देख्न सक्नुहुन्छ। यो चाहिँ कपुरधारा रहेको छ, काठमाडौँ वडा नम्बर 26। यो चाहिँ काठमाडौँ महानगरपालिका वडा नम्बर 26 रहेको छ। यो चाहिँ एसपिसिए नेपाल संस्थाबाट आबद्ध भएर चाहिँ हामी रेबिज भ्याक्सिन सञ्चालन गरेर हिँडिरहेको छ। हामी चाहिँ चारजना टिम रहेको छ। यो चाहिँ वडा नम्बर 26 रहेको छ। यो चाहिँ सामाखुसी इलाकातिर रहेको छ। यो काठमाडौँ महानगरपालिका आयोजना हुन्छ यो एसपिसिए नेपाल संस्थाबाट चाहिँ आबद्ध भएर चाहिँ हामी रेबिज भ्याक्सिन लाउने कार्यक्रम भइरहेछ। यो चाहिँ वडा नम्बर 26 रहेको छ। रेबिज भ्याक्सिन कार्यक्रम भइरहेको छ वडा नम्बर 26 इलाकातिर छ, सामाखुसी इलाकातिर रहेको छ रेबिज भ्याक्सिन कार्यक्रम। नेट हानिसकेको छ हामीले। यो चाहिँ काठमाडौँ महानगरपालिका वडा नम्बर 26। यो चाहिँ सामाखुसी इलाकातिर चाहिँ हामी रेबिज भ्याक्सिन लाउने काम भइरहेछ हाम्रो चाहिँ यो साइड चाहिँ। यो चाहिँ सामाखुसी इलाका। यो चाहिँ काठमाडौँ वडा नम्बर 26 सामाखुसी इलाकातिर चाहिँ हामी रेबिज भ्याक्सिन लाउँदै हिँडिरहेछौँ। यहाँ दिदीले सहयोग गर्नुभएको छ धेरै डग समाउनुको लागि चाहिँ ठाउँ ठाउँमा यसरी सहयोग गर्नुभएको दिदीहरूलाई चाहिँ धन्यवाद छ उहाँहरूलाई। यो चाहिँ काठमाडौँ महानगरपालिका वडा नम्बर 26 रहेको छ। यो चाहिँ नयाँ बस पार्क इलाकातिर चाहिँ हामी रेबिज भ्याक्सिन लाउँदै हिँडेको छौँ। यो चाहिँ नयाँ बस पार्क रहेको छ, वडा नम्बर 26। यो चाहिँ नयाँ बस पार्क इलाकातिर हामी भ्याक्सिन लाउँदै हिँडिरहेको छौँ। नयाँ बस पार्क भित्रै हामी चाहिँ भित्री भित्री चाहिँ डग खोज्दै हिँडिरहेको छौँ। यो चाहिँ उताबाट भागेको डग हो यो। त्यसरी छोप्नु सकिरहेको छैन, यो चाहिँ भागिरहेको छ अघिदेखि। यसलाई नेट हान्नुपर्ने अवस्था छ। यो चाहिँ बस पार्क इलाकातिर रहेको छ। हामी चाहिँ रेबिज भ्याक्सिन लाउँदै हिँडिरहेको छ हामी।
आदरणीय दर्शकवृन्दहरू, आज चाहिँ यो काठमाडौँ महानगरपालिका सञ्चालन गरेको रेबिज भ्याक्सिन कार्यक्रम यो वडा नम्बर 26 चाहिँ आजबाट कम्प्लिट भइसकेको छ, सकिसकेको छ हामीले। अब भोलिबाट चाहिँ वडा नम्बर 18 सुरु हुन्छ। आज यो 26 नम्बर वडा सकियो। यसको भिडियो तपाईँहरूले चाहिँ जोडेर मैले चाहिँ देखाइसकेको छु। तपाईँहरू चाहिँ कहाँ कहाँबाट हेर्दै हुन्छ, हेरिसकेपछि चाहिँ लाइक, कमेन्ट, सब्सक्राइब पनि गरिदिनु होला। कमेन्टबाट पनि जानकारी गराउनु होला, मलाई मेरो कमी कमजोरी छ भने भनिदिनु होला। यति भन्दै अर्को भिडियोमा जोडिने बाचा गर्दै आजको भिडियोबाट चाहिँ बिदा चाहन्छु। हस् त, धन्यवाद।